रातमा र एकै दिनमा यसरी विकसित भएको होइन। नेपालमा तानाशाहदेखि एकात्मक शासकहरू एकल व्यक्ति, एकल वर्ग, एकल जाति, एकल प्रेसले त्यो ढलेका होइनन्। नेपालमा साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल सम्मको परिवर्तन ल्याउनको लागि आदिवासी जनजाति लगायत सम्पूर्ण नेपाली जनताको बलिदान र लडाईँले मात्र यो सम्भव भएको हो। त्यसकारणले हिजो नेपाललाई साझा बनाउनु पर्छ। नेपाल देशको शासन व्यवस्था र राज्य व्यवस्थामा सबैको समान सहभागिता हुनुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ, आफ्नो शासन आफैले चलाउने पाउने चाहिँ शासन व्यवस्था ल्याउनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्दै हामीले धेरै रगत दिएका छौँ, धेरै ज्यानहरू हामीले चाहिँ दान गरेका छौँ। तर हाम्रो आज एउटा गुनासो छ, नेपालका आदिवासी जनजाति जनताहरूको अथवा नेपाली नागरिकहरूको एउटा गुनासो छ, नेपाललाई परिवर्तन गर्नको लागि, नेपालमा सबै परिवर्तनलाई स्थापित गर्नको लागि हाम्रो रगतको माग हुन्छ, हाम्रो बलिदानको माग हुन्छ। तर जब विजय प्राप्त गरिसकेपछि, जब नेपालमा आन्दोलनीय क्रान्ति सम्पन्न भइसकेपछि, जब राज्यले अधिकार र अवसर अथवा शक्ति बाँडफाँड गर्ने बेलामा नेपालका आदिवासी जनजाति नागरिकप्रति किन बिर्सिने गरिन्छ, यही हो हाम्रो प्रश्न। त्यसो भएको कारणले नेपालका आदिवासी जनजातिहरूले उठाएको कुनै जात विशेषको मुद्दा होइन, कुनै पार्टी विशेषको मुद्दा होइन, कुनै व्यक्ति विशेषको मुद्दा होइन। नेपाल बनाउने र नेपाली समाजलाई समानता र सामाजिक न्याय सहितको स्थापना गर्ने नेपाल देशको राष्ट्रिय मुद्दा हो, नेपालको मुख्य राजनीतिक मुद्दा हो। त्यस कारणले आज नेपाललाई गणतन्त्र नेपालमा उभिँदै गर्दाखेरि समृद्ध नेपाल बनाउनु पर्छ भन्ने हामी सबै नेपाली समाज र सबै राजनीतिक दलहरूको समेत तपाईँको अभियान हो। तर एउटा हाम्रो प्रश्न छ, जबसम्म नेपाली भूमिमा बसोबास गर्ने चाहे बाहुन छेत्री हुन्, चाहे दलित हुन्, मधेसी हुन्, मुस्लिम हुन्, महिला हुन् या आदिवासी जनजातिहरूको भाषा, संस्कृति, धर्म, इतिहास र राजनीतिक अधिकारलाई जबसम्म राज्य व्यवस्था र नीतिले समान रूपले अधिकार दिलाउँदैन तबसम्म नेपाली समाजमा एकता हुँदैन। जबसम्म नेपाली समाजमा एकता हुँदैन तबसम्म देश समृद्ध हुन सक्दैन। त्यसकारणले एउटा मात्रै मानव जातिले समेत यहाँ रोएर बस्यो भने देशमा शान्ति हुन सक्दैन भन्ने हाम्रो जिकिर हो, थमै हो, त्यो नेपालको इतिहासले बताउँछ। त्यस कारणले आज नेपालका आदिवासी जनजातिहरूले चाहे सामाजिक धरातलबाट होस्, चाहे तपाईँको अन्य चाहिँ राजनीतिक धरातलबाट हामीले समानता र सामाजिक न्यायको सवालहरू उठाउँदै गर्दाखेरि यो जात विशेषको मुद्दा हो, यो नेपाली समाज विरोधी मुद्दा हो, यो चाहिँ देश विरोधी मुद्दा हो भन्ने खालको कहिले काहीँ राजनीतिक वृत्तदेखि लिएर समाजमा त्यो भ्रम पार्ने काम गरिएको छ। त्यसमा हाम्रो बिल्कुल आपत्ति छ। हाम्रो सवाल हामीले मात्र यो देश चलाउन पाउनुपर्छ भन्ने कुरो होइन। हाम्रो भाषा, संस्कृति, धर्म, इतिहासले मात्रै संरक्षण सम्वर्धनको अधिकार र अवसर पाउनुपर्छ भन्ने होइन। नेपालमा बसोबास गर्ने जुनसुकै जाति समुदायका सबैको चाहिँ भाषिक, सांस्कृतिक अथवा चाहिँ सामाजिक होस् या धार्मिक या राजनीतिक अधिकार सबैको सुनिश्चित हुनुपर्छ, समान ढङ्गले लागू हुनुपर्छ भन्ने मान्यताका साथ हामी आज राजनीतिक वृत्तमा बस्नेहरू या सामाजिक वृत्तमा बस्ने आदिवासी जनजाति लगायत नेपालमा न्याय र समानता चाहने राजनीतिक शक्ति र हाम्रा अभियन्ताहरूको बीचमा हाम्रा एजेन्डा साझा एजेन्डा हो। हामीले उठाएका मुद्दा राजनीतिक मुद्दा पनि हो, सामाजिक मुद्दा पनि हो। त्यस कारणले सामाजिक र राजनीतिक हिसाबले नेपाल र नेपाली जनताको न्याय र समानताको लागि लाग्ने आदिवासी जनहरू अथवा न्यायकर्मीहरूको बीचमा हामीले ऐतिहासिक एउटा चाहिँ राजनीतिक राष्ट्रिय सम्मेलन गर्दैछौँ। अवश्य पनि यो सम्मेलनले हामी कस्तो खालको देश बनाउन चाहेको, कस्तो खालको समाज निर्माण गर्न खोजेका हौँ, हामीले साँच्चीकै जात विशेषको मुद्दा उठाउन खोजेका हौँ या समानता र सबैको साझा देश राज्य बनाउन खोजेका हौँ भन्ने विषयमा हामी एउटा एजेन्डामा एक स्वर, एक रूपता, एउटा योजना र एउटा।
यो कदम हो। त्यस कारणले यो कदमले अवश्य पनि राज्य र राजनीतिक दलहरूलाई सचेत गराउनेछ र हामी सचेत गर्न चाहन्छौँ। जब समय देशमा आदिवासी जनतालाई खुसी पारेर यदि कुनै जाति समुदायले मात्र अगाडि बढाउन खोजियो भने देशमा समृद्धिको सपना त्यो अधुरो हुनेछ। त्यस कारणले करोडौँ आदिवासी जनता या कर्णालीमा बस्ने खस आर्यहरू अथवा चाहिँ क्षेत्रीहरूलाई बाइपास गरेर अथवा राज्यले सम्बोधन नगरेर दलितहरूलाई, मधेसी मुस्लिमहरूलाई सम्बोधन नगरेर सम्भव छैन। त्यस कारणले हामी राजनीतिक एजेन्डाको हिसाबले होस्, सामाजिक, सांस्कृतिक, धार्मिक र अन्य चाहिँ नेपाल बनाउने साझा अभियानको हिसाबले हामी एक ठाउँमा छौँ भन्ने चाहिँ हामी राज्य र राजनीतिक दलहरूलाई सन्देश दिन चाहन्छौँ।